पुल, धुर, नाला यावत कुराहरू निर्माण हुन सक्छ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। मलाई लाग्छ त्यो बेला देशव्यापी रूपमा मान्छेहरू चाहिँ बाटोमा, पुलमा, भवन निर्माणमा त्यो पैसाहरूलाई सदुपयोग गर्नको निम्ति उत्साहित भएर लागेको थियो र हामी कोल्हवीमा पनि यस्तो भयो। अब हिजो एउटा अवस्था थियो, अहिले अलिक फरक अवस्था भएको।
हजुर नमस्कार। रेडियोमा 104.1 मेगाहर्ज र सामाजिक सञ्जालको युट्युबबाट हेरेर बस्नुहुने कोल्हवी टिभीका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सिधा संवादमा। म ज्ञानु चौधरी र त्यसैगरी आज हामीले कोल्हवी नगरपालिकाको समसामयिक विषयमा वास्तवमा यो विकासका गतिविधिहरू के कस्ता भइरहेका छन् यसका विषयमा र त्यसैगरी हाम्रो देशको राजनीतिक कतातिर गइरहेको छ यस सन्दर्भमा हामी कुराकानी गर्नका लागि यसै कोल्हवी नगरपालिका वार्ड नम्बर 1 का निवासी नेकपा एमाले जिल्ला कमिटीका पूर्व उपसचिव, त्यसैगरी पूर्व गाविस उपाध्यक्ष र त्यसैगरी सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका महासचिव र त्यसैगरी समाजसेवी एवं युवा जुझारू नेताको रूपमा हामी चिनिने नेकपा एमालेबाट उहाँले बिलोङ्स गर्नुहुन्छ र पार्टीमा उहाँले निकै योगदान पनि ठुला ठुला योगदानहरू पनि दिइरहनु भएको छ र अहिले पार्टीलाई कसरी अगाडि बढाउने र त्यसैगरी समाजलाई कसरी अगाडि बढाउने, देशलाई विकासमा पुर्याउनका लागि विशेष गरी स्थानीय सरकार अर्थात् कोल्हवी नगरपालिकालाई कसरी डोर्याउने विषयमा विभिन्न सङ्घ संस्थाहरूसँग, पालिकासँग लगायत स्थानीय सरकारसँग सहकार्य गरेर उहाँ अगाडि बढिरहनु भएको छ। यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गर्छौँ उहाँलाई। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व गोबिन्द पौडेलज्यू। नमस्कार, यहाँलाई कार्यक्रम सिधा संवादमा स्वागत छ है।
धन्यवाद, नमस्कार। एकदम धन्यवाद छ, नमस्कार छ।
र अहिले जस्तै हाम्रो कोल्हवी नगरपालिकालाई विशेष गरी अगर हेर्ने हो भने विकासका गतिविधिहरू आफ्नो ठाउँमा छ होइन, विकासका कामहरू भइरहेका छन्।
छन्।
तपाईँले यसमा के महसुस गर्नुहुन्छ? जस्तै विकास भएको महसुस गर्नुहुन्छ या खस्किँदै गएको महसुस गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
धन्यवाद छ यहाँलाई। अब तुलनात्मक रूपमा हिजोको हिसाब किताबमा धेरै कुराहरू फेरबदल भएको छ र केही कामहरू अगाडि बढेको छ होइन। अब विकास भन्ने कुरो समाजमा सकारात्मक परिवर्तन हुनु र सकारात्मक बाटोमा अगाडि बढ्ने कुरा चाहिँ विकास रहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा अब अहिले जसरी यहाँको विकासलाई अलिकति सन्तुलन मिलाएर अगाडि बढ्नु पर्थ्यो, जानु पर्थ्यो, त्यसमा चाहिँ केही कमीहरू देखिएको छ। यद्यपि विकासै तुलनात्मक रूपमा हिजोको चरणबाट हामीले हेर्दै आउँदा धेरै कुराहरू फरक भएको छ होइन, धेरै कुरामा चेन्ज आएको छ, धेरै कुरामा सुधारहरू पनि भएको छ, नभएको होइन।
हजुर।
तर अलिकति जसरी यसलाई चाहिँ सन्तुलन समन्वय गरेर यहाँको सर्वाङ्गीण विकासलाई अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ अलिकति कमी देखिएको छ।
जस्तै विकास भन्नाले साधारणतया बुझाइमा के छ भनेपछि जनताहरूले के बुझाइ गर्दो रहेछ, भौतिक विकासलाई नै विकास सम्झिने के। जस्तै अब रोड निर्माण होइन, नालाहरू निर्माण बने, नालाहरू बन्नु नै विकास सम्झिने। तर शिक्षा, स्वास्थ्य अन्य चिजहरूलाई चाहिँ जस्तै त्यसमा नगरले बजेट छुट्याएर शिक्षालाई अगाडि बढाउँछन् होइन, स्वास्थ्यलाई मध्यनजर राखेर अब स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्ने होइन, विभिन्न निकायहरूसँग सहकार्य गर्ने, अब केन्द्र सरकारसँग, प्रदेश सरकारसँग सहकार्य गरेर जसरी पालिकाले अब तपाईँको हाम्रै हस्पिटलमा अहिलेको लागि ठुलो एक्सरे मेसिनहरू ल्याए होइन, त्यसलाई विकास अब त्यस्तो नदेख्ने के त्यो, तर यो भौतिक विकासलाई नै विकास भन्ने, यो बुझाइमा तपाईँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, विकास भन्ने बित्तिकै एउटा मानवीय विकास हुन्छ, एउटा भौतिक विकास हुन्छ।
हजुर हजुर हजुर
तपाईँले जुन कुरा भन्नुभयो भौतिक पूर्वाधारका विकास पनि विकासै हो, तर त्यो मात्रै होइन।
हजुर हजुर
मानवीय विकास र मानव एउटा समाजको विकासको लागि एउटा मानवीय विकास, एउटा भौतिक विकास दुईटै आवश्यकता हुन्छ। भौतिक पूर्वाधारमा शिक्षा, स्वास्थ्य, खानेपानी, अब बाटो, पुल, धुर, नाला यावत कुराहरू निर्माण हुन सक्छ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो।
हजुर हजुर
र यसको साथसाथै तपाईँको मानवीय मूल्य मान्यता र मानवीय विकास, जब मान्छेको चेतनामा परिवर्तन आउँछ, मान्छेले फरक ढङ्गले सोध्छ, मानवीय ढङ्गले सोध्छ र एउटा समाज परिवर्तनमा उसले ठुलो योगदान दिन सक्छ।
हजुर हजुर
तपाईँको त्यो पाटो पनि हो। किन भन्दा एउटा सकारात्मक विचार आउनु, सकारात्मक सन्देशहरू प्रवाह गर्नु, अनि मानवीय भावनाले ओतप्रोत भएर मान्छेहरू लाग्नु त्यो पनि विकास हो। र यी सँगसँगै यी कुरालाई हामीले लिएर जानुपर्छ। हेर्नु, एउटा पाटो मात्रै विकास हुन सक्दैन, विकासका धेरै आयामहरू छन्, धेरै पाटाहरू छन् होइन।
अब तपाईँ
त्यो सबैलाई हामीले चाहिँ एउटा सकारात्मक परिवर्तनको बाटोमा लान सक्यौँ भने त्यसले चाहिँ एउटा नयाँ परिणाम दिन सक्छ, नयाँ एउटा समाजलाई अगाडि बढाउन सक्छ। हेर्नुहोस्,
जस्तै तपाईँ पूर्व गाविस उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन कोल्हवीको, त्यतिखेर बजेट कति आउँथ्यो, कसरी विकास गर्नुहुन्थ्यो तपाईँले?
हो हो हो।
अब त्यतिखेर उपाध्यक्षमा निर्वाह गर्दा आफूले भूमिका के अनुभूति पाउनुभयो?
एउटा त अब तपाईँको यहाँको राजनीतिक परिवेशसँग जोडियो र होइन, पार्टीले विश्वास गर्यो, पार्टीले टिकट दियो, यहाँका जनसमुदायहरूले विश्वास गर्नुभयो, मलाई निर्वाचित गर्नुभयो र एउटा जनप्रतिनिधिको रूपमा काम गर्ने मैले एउटा कमै उमेरमा एउटा अवसर पाएँ।
कति वर्षको लमसम त्यतिखेर उमेर थियो हजुरको?
र त्यो बेला मोटामोटी चाहिँ अब मान्नुहोस् न 24-25 वर्षतिरको अवस्थातिरै मैले त्यो चाहिँ अवसर पाएँ।
युवा अवस्था नै थियो। हजुर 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 हजुर
यद्यपि यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, तर पनि अब मलाई सबै साथीहरूले विश्वास गर्नुभयो, पार्टीले विश्वास गर्यो, त्यो एउटा अवसर पाएँ। र मैले त्यो बेला यसरी पैसा आउँथेन, हेर्नुहोस्, गाविसमा पैसा आउने त्यो व्यवस्था थिएन।
हजुर हजुर।
यद्यपि हामी चाहिँ निर्वाचित भइसकेपछि तपाईँको पछि मोटामोटी 2 वर्ष पछाडिबाट यो 3 लाख रुपियाँ के अरे
भनेपछि गाविसमा आउँथ्यो।
मनमोहन अधिकारी जुन प्रधानमन्त्री हुनुभयो त्यो बेला चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा सरकारले अथवा पार्टीले अगाडि बढाएर त्यो नारा अन्तर्गत गाउँमा 3 लाख बजेट आयो। त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा थियो होइन, यति ठुलो थियो र सबै मान्छे खुसी थिए, बाफ्रे गाउँमा यत्रो पैसा आइरहेछ भनेर।
3 लाख आउँदा त्यतिखेर कस्तो कस्तो लाग्थ्यो?
हामीले पहिलो पैसाबाट त्यो बेला अहिले जस्तो यो ठेक्का व्यापार जस्तो व्यवसायी जस्तो थिएन, त्यो बेला जनसमुदाय पनि विकासमा परिचालित हुन्थ्यो होइन।
हजुर। ए मतलब श्रम दिन्थ्यो जनताले पनि, श्रम गर्थे, श्रमदान गर्थे।
सरकारबाट आएको श्रम, गाउँ गाउँमा श्रमदान हुन्थ्यो। मलाई लाग्छ त्यो बेला देशव्यापी रूपमा मान्छेहरू चाहिँ बाटोमा, पुलमा, भवन निर्माणमा त्यो पैसाहरूलाई सदुपयोग गर्नको निम्ति उत्साहित भएर लागेको थियो। र हामी कोल्हवीमा पनि त्यो सायद लाग्छ मलाई कोल्हवी गाविसको दुईटा कङ्क्रिट पुल हामीले निर्माण गऱ्यौँ। एउटा यहाँबाट, एउटा कोल्हवीबाट खैरा जाने बाटो मदाना पुल निर्माण कार्य त्यो मेरै अध्यक्षतामा पुरै गाउँवासीहरू लागेर त्यहाँका सबै दाजुभाइहरू लागेर हामीले एउटा पुल निर्माण गऱ्यौँ।
3 लाखको बजेटमा। हजुर।
अर्को हाम्रो त्यतिखेरको तत्कालीन कोल्हवी नगरपालिका वडा नम्बर 9 को तपाईँको मठुवा काँटा र मठुवाको पुल चाहिँ
मठुवा त्यतिखेर कोल्हवी नगरपालिका, त्यसै कोल्हवी गाविस वडा नम्बर 9 थियो सायद त्यतिखेर होइन?
9 थियो र त्यहाँको पुरै मठुवाका दाजुभाइ दिदीबहिनीहरू पुरै चाहिँ लागेर त्यो थोरै पैसाले पनि ठुलो काम चाहिँ पुल निर्माण गर्नुभएको थियो।
हजुर
र हामीले त्यो बेला यहाँका समाजमा भएका विभिन्न कुरीतिहरू भर्खर भर्खर बौद्ध लागेको अवस्था थियो होइन, धेरै रूढिवादी कुराहरू थिए, पुरातन विचारहरू थिए, अनि सामाजिक न्यायका कुराहरू, सामाजिक मुद्दालाई चाहिँ अगाडि बढायौँ र यो पर पञ्चायती झै झगडाहरू पनि निकै हुन्थ्यो त्यो बेला होइन।
हजुर।
त्यसैमा हामीले धेरै समय चाहिँ व्यतीत गऱ्यौँ। अब
तपाईँले त जस्तै पर पञ्चायतको कुरा गर्दाखेरि धेरै कुराहरू अब प्रहरीमा नगएर तपाईँहरूले नै अब समाधान गर्नुहुन्थ्यो होइन?
हो, एकदम एकदम त्यो बेला हो
त्यतिखेर समाधान गर्दा मुखियै भन्थ्यो नि त्यसलाई होइन?
हो मुखिया भन्थे होइन। र हामीले कोल्हवीको मात्रै गरेनौँ, हामी यो एरियाको एउटा कोल्हवी यो इलाका भन्ने थियो 6वटा गाविसको, र यो कोल्हवीभित्रका त हामीले गर्थ्यौँ नै, तर पनि हामी यहाँ अमाउ, रमपुर्वा, बसनपुर्वा, सिंहासनी होइन, सफाई सबैतिरका यहाँ अब प्रशासनिक कार्यालय, प्रहरी कार्यालय भएकोले विभिन्न केसहरू आउँथे, त्यसमा पनि इन्भल्भ भएर हामीले चाहिँ काम गर्ने एउटा अवसर पायौँ।
हजुर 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 हजुर।
र थोरै समयमा तपाईँको सीमित बजेटबाट हामीले केही कामहरू गऱ्यौँ र एउटा चाहिँ आफ्नो योगदान दिने चाहिँ अवसर मैले पाएँ।
पछि पछि त्यसलाई त्यो 3 लाखको बजेटलाई बढाएर 10 लाख पनि पुर्याइयो।
पछि अब हामी हुँदा 5 लाख पनि पुग्यो र केही अन्य कामहरू पनि हामीले गऱ्यौँ।
हजुर हजुर।
यद्यपि दुर्भाग्य के भयो भन्दा अब त्यो लगत्तै हाम्रो देश एउटा द्वन्द्वमा फस्यो, त्यसपछि स्थानीय निर्वाचन भएन होइन। 59बाट यता आएपछि लामो समय चाहिँ अब निर्वाचन हुन सकेन।
निर्वाचनै हुन सकेन।
त्यो बिचमा पनि चुनाव नभइन्जेलसम्म हामी जनप्रतिनिधिकै रूपमा काम गऱ्यौँ होइन, लामो समय मान्छेहरू आउँथे।
ए हजुर।
अब कि त अब नयाँ निर्वाचन भएर नयाँ प्रतिनिधि नआएको अवस्था थियो, हामी पुरानै थियौँ, हामीसँग अधिकार थिएन, तर पनि मान्छेहरूले चाहिँ विभिन्न कामहरू लिएर आउनुहुन्थ्यो। हामी अधिकार नभए पनि हामीले गर्न सक्ने होइन। यदि हाम्रो कलम चलेन, हाम्रो सिफारिस चल्थेन, तर पनि हामीले गर्न सक्ने सामाजिक न्यायका कुरा, पर पञ्चायतीका कुरा, त्यो बेला बाल बिहा, बाउ बिहा, झै झगडा, सानो सानो चेतना स्तर एकदम कमजोर थियो नि त।
हजुर।
त्यो कुरामा
सबभन्दा बढी केस चाहिँ के आउँदो रहेछ तपाईँहरूले त्यतिखेर के आउँदै थियो?
त्यो बेला अलिकति अब यो सानसानोमा बाल बिहाहरू गर्ने, यो जोडी लगाएर पहिल्यै राख्ने होइन, पछि ठुलो भइसकेपछि उनीहरूको चाहिँ चित्त नबुझ्ने, छोडपत्र हुने, दाइजोको कारण दाइजो दिन नसकेर चाहिँ समस्याहरू हुने होइन।
हजुर।
कतिपय केसमा त दाइजो फिर्ता गरेका कुराहरू, छोडपत्र गरेका कुराहरू, अनि झैझगडाका कुराहरू चाहिँ अब धेरै आउँथे होइन।
दाइजोको कुरामा जस्तै अहिले आएर तपाईँको यो बढी दाइजोको विकृति त अहिले पनि छँदैछ, बाइक लिने होइन, त्यसमा अब त्यो बेहुलाले कमाउने नकमाउने छ ठेगान छैन, अब कमै उमेरमा बाइक दिने त्यो एक्सिडेन्ट हुने, त्यसको अकालमै मृत्यु पनि भएको अवस्थाहरू छ।
एकदम हो।
त्यतिखेर चाहिँ बाइकमा जसरी अहिले बाइक दिइरहेको छ त्यतिखेर चाहिँ के चलन रहेछ त्यो दाइजोको लागि?
त्यो बेला अब आर्थिक अवस्था पनि अलि अब सबैको आय आर्जन पनि न्यून खालको थियो, थोरै नै पनि ठुलो हुन्थ्यो दाइजो होइन।
हजुर हजुर।
त्यो बेला चाहिँ कतिपय भैँसीका दिनुपर्ने, कतिपय टायर दिनुपर्ने होइन, कतिपय नगद दिनुपर्ने, कतिपय सुना दिनुपर्ने, लत्ता कपडाहरू दिएको, धान चामल दिएको होइन, जे छ त्यो बेला त्यसरी दिएको।
बजेटकैमै हेरौँ न, 3 लाखै बढी देखिरहेको थियो। हजुर हजुर।
र अब त्यो घर पनि अब केटाकेटीहरूको अब भविष्य सुनिश्चित नभएको, छोडपत्र हुने ठाउँमा हामीले धेरै ठाउँमा त्यो दाइजो समेत फिर्ता गरेर पनि छोडपत्र भएको अवस्थाहरू पनि केसहरू थियो।
ए
र त्यसमा अलिकति घरेलु हिंसाका कुराहरू अलिक कमै उमेरमा
चेतनाको कमी थियो भन्नु पर्यो।
चाहिँ एकदम बालबिहा हुने होइन, त्यो वयस्क नभइसकेको अवस्थामा मानसिकदेखि शारीरिकदेखि हरेक पीडा छोरीहरूले गरेको कारणले पनि त्यस्ता केसहरू आथे।
हजुर हजुर।
तर हिजोभन्दा अहिले फेरि तपाईँको जति चाहिँ दाइजो नगर्ने होइन, समाज सुधार्ने भनेका छन्, जसले चाहिँ त्यो भनिरहेछन् त्यसैले झन् धेरै दाइजो लिइरहेको अवस्था छ।
अभियान चलाइरहेछन् तर हजुर, तर
कोही बाहिरबाट ल्याएछन्, कोही भित्रबाट ल्याएछन्, कोही नगद लिइरहेछन्, बाहिर चाहिँ नलिए जस्तो नि देखिएको छ होइन। आफ्नो इज्जत प्रतिष्ठा र स्रोत अनुसार चाहिँ दिनु चाहिँ ठिकै पनि हो, तर अहिले चाहिँ तपाईँको अब त्यसलाई मागेरै होइन यति चाहिन्छ डिमान्ड गर्ने भन्ने एउटा चाहिँ चलन विकृतिको रूपमा चाहिँ आइरहेको छ होइन।
वास्तवमा यो कुरीति हो यो त एउटा विकृति नै भयो नि हैन। यसलाई वास्तवमा तपाईँले यदि आफ्नो तर्फबाट सल्लाह दिनुहुन्छ भने यो विकृतिलाई हटाउनका लागि मान्छेको सोच मात्रै परिवर्तन होइन कि यसलाई व्यवहारिक रूपमा पनि ल्याउनको लागि के गर्दा चाहिँ राम्रो हुन्थ्यो?
हो, अब त्यो कुरा चाहिँ तपाईँको कानुनमा छ, लिन पाइँदैन होइन।
त्यो त छ, तर लागू हुन सकेको छैन क्या।
हामी समाजमा भएका सबै मान्छेले नि भन्छन् यो गर्नु हुँदैन, तर त्यो चाहिँ के भएको छ भन्दा अर्कालाई दिने अर्ती उपदेश, आफ्नो पर्दा लिइहाल्ने, हेर्नुहोस् परे जसोमा आफ्नो पर्दा लिइहाल्ने, अर्कालाई नलिई भन्ने एउटा यो खालको।
हजुर, प्रायः जसोमा। तर भर्खरै एउटा रामपुरवाको बिहे भयो चप्पुरतिर होइन, चन्द्रनिगाहपुर पालिकातिर, त्यसमा दाइजो लिनु भएन होइन।
हजुर हजुर,
हाम्रो
होइन कतिपय छ नलिने पनि नलिई पनि गर्नु भएको छ कतिपय
प्रचार प्रसारमा हामीले पनि गर्दा थियो बिना दहेजको बिहे गर्छौँ भनेर हिसाबले त्यस्तो भएको थियो।
हो।
भर्खरै त्यो घटना पनि भएका छन्। त यो एउटा सन्देशमूलक पनि भयो। र तपाईँले के सल्लाह दिनुहुन्छ कि वास्तवमा यो दाइजो लिनु अपराध नै हो, कानुनमा पनि छ होइन? आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ जसले दाइजो लिने दिने मनसाय राखेका छन्?
जस्तो आफ्नो अब अहिले छोराछोरी बराबरी भनेको छ, जसको जे शक्ति छ सम्मानपूर्वक दिने कुरा चाहिँ त्यो नराम्रो भएन, तर तिमीले तिम्रो छोरी बिहा गरे बापत यति दिनै पर्छ भनेर भन्ने कुरा चाहिँ त्यो गलत हो।
हजुर हजुर हजुर
त्यो कानुनले पनि वर्जित गरेको छ, त्यो सामाजिक हिसाबले, सामाजिक न्यायको हिसाबले पनि ठिक होइन।
हजुर
अर्को कुरा अघि तपाईँले के भन्नुभयो भने यो अहिले चाहिँ हो, अहिले भर्खरकै टिनेजका छोराछोरीहरूको बिहाबारी गर्ने, अनि त्यो चाहिँ बिहा हुनु अगाडि नै दाइजो दिने होइन, उनीहरू परिपक्व भइसकेको हुँदैन, व्यवहारिक भइसकेको हुँदैन, अनि त्यो बाइकलाई चलाउने तेलको पनि समस्या, अनि त्यो चाहिँ अब जथाभावी चलाएर दुर्घटना भएर घटनाहरू पनि भएको स्थिति पनि छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरिमा अब हामी सभ्य समाज निर्माण गर्न चाहन्छौँ भने हामी सबैले आफ्नो ठाउँबाट कोसिस गर्नु पर्यो। यो राज्यले मात्रै गरेर, तपाईँको एउटा सुरक्षा निकायले मात्रै भनिदिएर कानुनमा लेखिदिएको भरमा हुँदो रहेनछ। कानुनको साथसाथै व्यवहारिक रूपमा पनि के गर्ने के नगर्ने, के राम्रो के नराम्रो भन्ने कुरा चाहिँ यो चाहिँ मान्छेले आफैले पनि मनन गरेर लाग्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
हजुर। जस्तै अब पहिला चाहिँ तपाईँको विशेष गरी मलाई जहाँसम्म याद छ घडी र साइकल होइन बढी प्रचलनमा।
हेर्नु हो, एकदम।
त्यही थियो। तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि हेरिरहनु भएको होला।
थाहा छ एकदमै।
मलाई सानोमा चाहिँ अलिकति याद छ, त्यतिखेर म बढी चाहिँ घडी र साइकल दाइजो दिँदो रहेछ। त्यो परिपालन अब त्यही परिपाटी हुँदै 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 अहिले आएर मोटरसाइकल, अब साइकलमा अब इन्जिन लाएर मोटरसाइकल भए होइन अहिले।
हो
र खानामा चाहिँ तपाईँको जेरी पुरी चल्थ्यो क्या त्यतिखेर होइन, त्यो भोज भतेर भनौँ न, भोज भतेरमा बढी जिलेबी पुरी अनि साइकल घडी दिने र चिउरा र दही बढी खानपिनमा चल्थ्यो।
हो हो
तर अहिले हेर्नु त आएर अहिले खसीको मासु होइन, माछा, त्यस्तै छ्यापछ्याप्ती खर्च त्यस्तै अलिक खर्चिलो भयो कि पहिला विगतभन्दा।
हो।
त्यसलाई सुधार्न त अब सम्बन्धित निकायले, अब जसले अब बिहे बारी गराउँदै हुनुहुन्छ उहाँहरूले बुझिदिनु पर्छ।
अब यस्तो छ, यस्तो भयो। अब हिजो एउटा अवस्था थियो, अहिले अलिक फरक अवस्था भएको छ।
हजुर,
अब कतिपयको आय आर्जन सम्पत्ति पनि छ, उहाँहरूले गर्नुभयो। तर अहिले चाहिँ त्यो के भयो भन्दा सबैलाई देखासेखी भयो क्या, गर्नै पर्छ, फलानाले गर्यो मैले किन नगर्ने।
त्यो देखासेखी पनि छ के हो। त्यो गरिब अब जस्तै ब्याङ्कबाट हजुरको अहिले के भएको छ भने ब्याङ्कबाट ऋण लिने, देखासेखीमा बढी खर्च गर्ने, अनि पछि तिर्दा तिर्दै भकर सम्पत्ति पनि बेच्नु पर्नेछ, लिलामीमा परिरहेका छन्। यो अवस्था घटिरहेको छ।
अहिले के भयो भने तपाईँको यो देखासेखीले गर्दा चाडपर्वहरू, रीतिरिवाजहरू, संस्कार संस्कृतिहरू सामान्य मान्छेलाई गर्न गाह्रो भइरहेछ।
हो हो
हेर्नुहोस्, पहिला फरक थियो, अहिले चाहिँ अब त्यो सामान्य मान्छेहरूले चाडपर्व यस्ता सांस्कृतिक कार्यक्रमहरू गर्न एकदम गाह्रो अवस्था सिर्जना भएको छ। यद्यपि हामी सबैभन्दा सभ्य मानव जाति भनिरहेछौँ र कुरा पनि हामी गरिरहेछौँ, तर हामी कता कता असभ्य, अमानवीय र एकदमै चाहिँ यस्तो नगर्नुपर्ने कुराहरूमा बढी प्रतिस्पर्धी भइरहेको र सामाजिक मूल्य मान्यता, संस्कार, रीतिरिवाजहरू हाम्रो चाहिँ खलबलिँदै गएको अवस्था छ होइन।
हजुर, हो हो छ छ त्यो अवस्था छ।
अब त्यो चाहिँ अवस्था छ, नभएको होइन, होइन।
हजुर, अब बिहेबारीको विषयमा हेर्दाखेरि अब बाहुनले विशेष गरी अब धेरै गाउँहरूमा चाहिँ पहिला थिएन नि त फिक्स, अहिले धेरै गाउँहरूमा फिक्स पनि गरेका छन्, यति रुपियाँमा पण्डितजीलाई दिने बिहे बाबत। नत्र पहिला आफ्नो मनले अब कोही गरिब हुँदाखेरि बढी डिमान्ड गर्दाखेरि उसलाई गाह्रो हुने होइन, नत्र बिहे नै अगाडि नबढाइदिने बिहेका कुराहरू होइन, रीतिरिवाज अनुसार नै गर्न खोज्दा त्यो अवस्था थियो। तर अहिले धेरै गाउँलेहरूले अब बाहुनलाई अथवा पुजेरीलाई यति रुपियाँ फिक्स गरेका छन्। त्यो एउटा पक्ष पनि राम्रो आएको छ।
अब यस्तो भयो, यसमा पनि यसरी हेर्नुपर्छ।
हजुर हजुर, यसमा चाहिँ के बुझाइ छ तपाईँको?
अब तपाईँको किन भन्दा हिजोको एउटा जेला मजदुरी जुन खालको थियो त्यो अहिले वृद्धि भएको छ होइन।
हजुर हजुर
अब पुरेतको पनि एउटा खालको त्यो काम त्यसरी नै हामीले हेऱ्यौँ भने उहाँले पनि त आफ्नो घरमा अर्को मान्छेलाई काममा लगाएर काममा आएको हुँदा होइन, सबैले एउटा खालको गर्दा उसले पनि पाउनु पर्ने होइन।
हजुर हजुर, पारिश्रमिक भनौँ।
उनी धुवामा पनि बस्नु पर्यो, दिनभरि बोल्नु पनि पर्छ, गाह्रो त गाह्रो छ नि, मन्त्र उच्चारण गर्नु पर्यो, धुवा धुलोमा बस्नु पर्यो, त्यो चाहिँ के अरे होमन भइरहेको छ, धुवा आइरहेको छ, पण्डितले आफ्नो ठाउँ त छोड्दैन, बसेरै काम गरिरहेछ भनेपछि अब त्यो पनि एउटा किन भन्दा हामी अरू हाम्रो भोजहरूमा धेरै फेसनमा भोजमा धेरै तडक भडक धेरै खर्च गरिरहेछौँ, त्यो साह्रै ठुलो विषय हो जस्तो लाग्दैन मलाई।
हो हो हो, मन्त्र उच्चार्नु पर्छ होइन। हजुर हजुर, हो हो,
किन भन्दा त्यो तुलनामा त एउटा पण्डितलाई अथवा उनले उचित खालको ज्याला अथवा उनले दक्षिणा लिनु चाहिँ नराम्रो त होइन होला होइन।
हजुर हजुर हजुर, हो हो हो।
अब कतिपय एकदम डिमान्ड गरेर, हाई डिमान्ड गरेर यति दिए दिन्छु, अब यही गर्दिनँ अथवा मन्त्रै पढ्दिनँ भन्ने कुरा गरे त गलत कुरा भयो।
बढी चाहिँ तपाईँको बढी
नत्र तुलनात्मक रूपमा उसले आफूले अरू मान्छेलाई लाउँदा चाहिँ काममा लाउँदाखेरिमा पाउने बराबरको एउटा चाहिँ दक्षिणा लिनु त त्यो खराब कुरो त होइन होला जस्तो लाग्छ मलाई होइन।
हो, त्यो त एउटा ठिकै छ। तर एउटा अलिकति विकृति जस्तो यसमा देखियो पुरोहितमा के कि जस्तै मान्छेको मृत्यु भइसकेको हुन्छ होइन, त्यो दाह संस्कार भयो, हरेक चिज भयो, तर उसको सोह्र श्राद्धहरू गराउँदाखेरि डिमान्ड राख्छ नि, त्यसलाई हाम्रो स्थानीय भाषामा के भन्दो रहेछ हाम्रो यतातिर कि त्यो जस्तै बितेको मान्छेमा आउँछ नि, त्यो अलिक फरक किसिमको बाहुन भयो कि उहाँहरूको डिमान्ड चाहिँ बढी भइदिने होइन, अथवा हामीले खाँदैनौँ तपाईँको, हामीले जुठो छोडाउँदैनौँ होइन, त्यो जबसम्म उहाँले ग्रहण नगरिदिएपछि त्यो प्रसादको रूपमा जबसम्म ग्रहण गर्दैन तबसम्म त्यो जुठो छुटिँदैन।
हो
अब उहाँले त्यही कुरालाई लिएर जग्गा मागिदिने होइन, बढी पैसा डिमान्ड गरिदिने, त्यो एउटा विकृति नै हो कि। यसलाई सुधार्नको लागि के छ?
मलाई लाग्छ त्यसमा अब सबैतिर त्यो खालको छैन होइन, कतिपय समुदाय र अवस्थामा त्यो कुराहरू छ।
तर प्रायः जसो गाउँतिर चाहिँ मैले देखेको अवस्था छ। हजुर
यद्यपि चाहिँ त्यस्तो गर्नु चाहिँ उपयुक्त र राम्रो चाहिँ होइन।
हजुर
सुधार्नको निम्ति पनि अब सबैले प्रयत्न गर्ने तपाईँको अब चेतनाकै कुरा हो होइन।
हजुर हजुर
अब एउटा परम्परागत कुराले पनि कतिपय काम गरिरहेछ होइन। त्यो कुरामा अब सुधार हिजोभन्दा त तुलनात्मक रूपमा सुधार चाहिँ आएको छ र क्रमशः अब सभा एउटा सभ्य हुँदै जाँदा त्यो कुराहरू सुधार हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। हुन्छ, त्यताको पाटोलाई हामी बिर्सदै अब नगरमै अब हामी आउँछौँ। नगरमा विभिन्न किसिमका अब विकासहरू भइ नै रहेको छ, तर अझै पनि जति जनताले सोचेका छन् त्यस्तो नभइदिएको अनुभूति पनि कतिपय जनताले गरेका छन् र कतिपयले होइन भइ नै रहेको छ भनेर पनि अनुभूति गर्दैछ। तपाईँले यसमा के भन्नुहुन्छ? के के कुरामा अझै पनि नगरले हेरिदिँदा हुन्थ्यो अथवा के के कुरालाई अझै अगाडि बढाएर अगाडि बढ्दा हुन्थ्यो, के सल्लाह दिन चाहनुहुन्छ?
तपाईँको अब केही पनि भएको छैन भन्ने कुरो चाहिँ म मान्दिनँ।
हजुर
किन भन्दा 38-39 सालदेखि मैले हेरेको यो चाहिँ अहिले हामी बसेको यो भवन छ, यो साइडतिर पुरै कुशघारी थियो, यो पूर्वपट्टि मेरो घर थियो। हामी यहाँ आउन डर लाग्दो स्थिति थियो।
हजुर हजुर।
मानव खोपडीहरू चाहिँ यता त्यता फालिएका हुन्थे, कोही नजलेको अवस्था थियो होइन।
हो, यो त शमशानै घाट थियो कोल्हवी बजार नै।
भनेपछि अहिले हेर्नुहोस् होइन, त्यो कुरा भन्यो भने अहिले मान्छेले कतिपय नदेख्ने नपत्याउन पनि सक्छन् होइन।
हो हो।
त्यो ठाउँबाट मान्नु मोटामोटी 100 मिटर होला यता, मलाई यहाँ आउन डर लाग्थ्यो है। अवस्था खोला नाला बाटा तपाईँको पुलहरू काहीँ केही थिएन, हिलो धुलो सारा कुराहरू थियो। अहिले लगभग पुल बनेको अवस्था छ, बाटाहरू पनि धनधनै पिच भएको अवस्था छ। र पनि अब यो मानव समुदाय मानव जाति अलिकति असन्तुष्टि प्राणी पनि हो, ऊ एउटा विकासमा थिर भएर बस्दैन। सायद यो भएरै अहिले मानव जाति यो अवस्थामा आएको होला। अब हामीले हेर्दा अब अहिले हाम्रो देशको अवस्था, हाम्रो पालिकाको अवस्था, हाम्रो पालिकामा कति साधन स्रोत आउँछ, कति बजेट आउँछ, त्यसको सही सदुपयोग भयो कि भएन, त्यो अनुसार काम भयो कि भएन भनेर हेर्नु पर्यो। हो, निश्चय पनि गर्नुपर्ने कुरा धेरै छन्, धेरै कुरा छन्, तर त्यो अनुसारको हाम्रो नगरपालिकाले संयोजन गरेका छ कि छैन, त्यो स्रोत भएर गरेन कि नभएर गरेन कि वा त्यो खालको एउटा वातावरण बनाउन सकेन कि भन्ने ढङ्गले हामीले हेर्नुपर्ने स्थिति छ।
हजुर
तुलनात्मक रूपमा धेरै कुराहरू भएको छ, नभएको भन्न मिल्दैन, तर अब गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्।
हजुर हजुर
मलाई लाग्छ अब यो क्रमशः हुँदै जाला। हामी निराशावादी नि हुनुहुन्न, आशा पनि राख्नुपर्छ होइन।
हजुर
निराशावादी भएर मान्छे समाज अगाडि बढ्न सक्दैन, हामी आशावादी पनि हुनुपर्छ। र यहाँभित्र भएका विकृति के छन्, ढिलासुस्ती के छन्, अब यो कुराहरूलाई अलिकति हामीले सुधार गर्दै लानुपर्छ। नगरपालिकाले संयोजन गर्नुपर्छ। अब राजनीतिक दलहरू अलिकति संयोजन गरेर इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ, बाँकी रहेका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। हिजो हेर्नुहोस्, तामागढीबाट आउन कति गाह्रो थियो होइन, सुरक्षा अवस्था हिजो के थियो, हाट बजारको अवस्था के थियो होइन।
हजुर हजुर।
हिजो चाहिँ एउटै हावाहुरी आएर सारा घरहरू उडाएको स्थिति थियो। जनजीवनमा धेरै कुराहरू चेन्ज आएको छ नि होइन।
जस्तै ठाउँ विकास हुनको लागि एउटा बजारीकरण भन्छ नि अथवा मार्केट, त्यसले अहम भूमिका निर्वाह गरेको हुन्छ।
हो हो, एकदम एकदम,
कोल्हवीमा पनि अहिले तपाईँको हाट बजारको व्यवस्थापनको लागि हाम्रो अहिले भर्खरै हाम्रै यही ठाउँबाट पूर्वतिर बजारमै कोल्हवी बजारको वार्ड नम्बर 1 मै हाट बजार व्यवस्थापनको लागि भवनहरू निर्माण पनि भए होइन, सम्पन्न लगभग भइसकेको छ, हस्तान्तरणको लागि मात्रै बाँकी छ।
हो हो
यसमा एउटा यो पोजिटिभ पनि भाइब्स छ कि हो बजार व्यवस्थापन हुन्छ। अहिले अब तपाईँको यत्रतत्र हेर्दाखेरि अब झुपडीहरू बनाएर होइन, अब रोडमै पनि अहिले तरकारीहरू बेचिदिने छान्ने त्यस्तो अवस्था छ। यो अवस्थालाई निराकरण हुनको लागि यसले अहम भूमिका पनि खेलेको छ। यसमा तपाईँको के बुझाइ छ, के भन्नुहुन्छ यसमा?
हो, निश्चय पनि अहिले यो बजार व्यवस्थापनको लागि भवन निर्माण गरेका छ, त्यो चाहिँ नगरपालिकाले त्यो सराहनीय र राम्रो काम पनि हो। यो बजार के रहेछ भने अहिले हामीले अलिकति व्यवस्थित अर्कै ढङ्गले बजारलाई लान खोजिरहेछौँ। यो गुद्री बजार भनेको अरू बजारभन्दा फरक बजार रहेछ।
हजुर हजुर
यो परम्परागतदेखि के रहेछ भन्दा हाम्रो समाजमा जसको घरमा जे फलफुलहरू फल्छ, तरकारीहरू फल्छ, त्यो चाहिँ लिएर आएर एउटा यसो गुन्द्री बोरा राखेर टक्क बिक्री गर्ने, आफूलाई नि चाहिएका सामानहरू किनेर लानुपर्ने, त्यहाँ ट्याक्स भाडा केही तिर्न नपर्ने।
हजुर।
यो चाहिँ एउटा गुद्री बजार भनेको एउटा मौलिक खालको बजार रहेछ। हेर्नुहोस्, परम्परागत बजार रहेछ क्या।
ए, परम्परागतदेखि चलिरहेको। हजुर हजुर।
किन भन्दा सामान्य न्युरो टिप्ने मान्छेले घर भाडा लिएर व्यापार गर्न सक्दैन। हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ बजारमा न्युरो टिपेर लिएर आउँछन्, जङ्गलमा पाइने विभिन्न तरकारीहरू मान्छेले खोजेर लिएर आउँछन्, झिङ्गे माछाहरू लिएर आउँछन्, पोठिया माछाहरू लिएर आउँछन्, होइन?
हजुर हजुर।
अनि तपाईँको लौकाहरू आफ्नो बारीमा फलेका घिरौँला तरकारी सागहरू लिएर आउँछन्। उनीहरू चाहिँ एउटा छेउमा राखेर त्यो बिक्री गरेर दाल चामल आफूलाई चाहिने सामान किनेर जान्छन्। भोलि हामी एकदम व्यवस्थित बजार गऱ्यौँ, बढी ट्याक्स गऱ्यौँ, उसको चाहिँ इन्कमभन्दा धेरै उसले ट्याक्स तिर्नु पऱ्यो भने ऊ बजारमा आउँछ कि आउँदैन, ती चिज बजारमा आउँछ कि आउँदैन। त्यसले गर्दा योलाई पनि हामीले परम्परागत कुरालाई पनि हामीले जोगाएर राख्नुपर्ने रहेछ।
हजुर हजुर।
किन भन्दा हामीले देखिरहेको छौँ नि हाम्रो बजारमा हेर्नु त, सामान्य चाहिँ त्यो चिजहरू लिएर आएको हुन्छ, उनीहरू जहाँ मन लाग्यो एउटा छेउमा टक्क चाहिँ बिछ्याउँछन्, बेच्छन्, होइन? नुन तेल मर मसला लिएर चाहिँ उनीहरू घर फर्किन्छन्।
हो।
उनीहरूलाई बढी ट्याक्स गरियो, हामीले अहिले बनाएको भवनमा तिमी चाहिँ 500 चाहिँ भाडातिर, होइन, ट्याक्सतिर भन्यो भने उसले दिनभरिको 500कै व्यापार होला, उसले त्यो चाहिँ किन काम गर्छ? भनेपछि ठिक छ, यो बन्नु राम्रो कुरा हो, त्यसलाई व्यवस्थित पनि गर्नुपर्छ।
हजुर हजुर।
सहर बजारलाई एकदम हाट बजारहरूलाई सफा पनि बनाउनुपर्छ, सुन्दर पनि बनाउनुपर्छ, ढलनाला पनि बनाउनुपर्छ।
हो हो।
तर यो मौलिक जुन गुद्री बजार छ, यो हाम्रो ऐतिहासिक हाम्रो समाजसँग जोडिएको कुरा छ नि त।
यसको पनि व्यवस्थापन हुनुपर्छ। हो हो।
त्यो मौलिकतालाई पनि, किन भन्दा मौलिकताहरू हरायो भने भोलि खोज्न गाह्रो छ।
हजुर।
हाम्रा बिचबाट धेरै मौलिकता कुराहरू, परम्परा कुराहरू, ती कुराहरू हराउँदै गइरहेछन्। हामी आयातित कुरामा बढी निर्भर भइरहेछौँ अनि आफ्नो मौलिक कुराहरू छोड्दै हामी अर्काको कुरातिर, अर्काको अभ्यासतिर लागिरहेछौँ। नेपाली समाज अर्कोतिर रूपान्तरण हुँदैछ। त्यसले गर्दा ठिक छ, यो सँगसँगै हामीले हाम्रो ऐतिहासिक, हाम्रो धरोहर, एउटा हाम्रा मौलिक कुराहरूलाई पनि हामीले सँगसँगै चाहिँ लिएर जानुपर्छ, समय अनुकूल बनाउँदै लानुपर्छ भन्ने कुरा हो।
हुन्छ, अब हामी लगभग अन्त्यमा छौँ है। समय दिनुभयो र साथ दिनुभयो र आइदिनु भयो, विशेष गरी अब यति माथि चढेर आइदिनु भयो हाम्रो स्टुडियो समय, त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी विभिन्न समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ र अन्त्यमा तपाईँ
अब धन्यवाद छ यहाँहरूलाई। अब हामीले यो ठाउँमा हामीले बिजुलीका कामहरू गऱ्यौँ, हामीले समाज सुधारका कुराहरू गऱ्यौँ, बाटोका कुराहरू गऱ्यौँ, पुलधुरका कुराहरू गऱ्यौँ, होइन? यी धेरै कामहरू भएका छन्। विद्यालय सुधारका कुराहरू गऱ्यौँ, भवन निर्माणहरू पनि बने।
हजुर
अब यिनलाई अलिकति गुणस्तर व्यवस्थित बनाएर लाने कुरातिर पनि हामीले एकदमै ध्यान दिनुपर्छ। र हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई अब यो दोष बढी चाहिँ अहिले चाहिँ के छ भन्दा दोष लगाउनु सबभन्दा सजिलो के रहेछ भने दोष लगाउनु, होइन?
दोषाकरण, दोष लाउने, दोषारोपण
दोष लगाइदिने, त्यसलाई पैसा तिर्नु पनि परेन, केही पनि परेन, अनि अतिरञ्जित गर्ने प्रवृत्ति चाहिँ बढेर गएको छ। त्यसले समाजको भलो गर्दैन। त्यसले गर्दा सत्य तथ्य यथार्थ कुराहरूलाई हामीले अगाडि ल्याउनुपर्छ, तर ती कुरा यथार्थमा हुनुपर्छ। बहस छलफल मैले पटक पटक तपाईँहरूलाई भनेको छु, तपाईँहरूले बहस छलफल चलाउनुहोस्, आधारभूत वर्गका कुराहरू ल्याउनुहोस्, होइन? सामाजिक न्याय र समाज रूपान्तरणका कुराहरूलाई अगाडि बढाउनुहोस्। यो अतिरञ्जित कुराले कसैलाई पनि फाइदा गर्दैन। मैले अहिले सामाजिक सञ्जालहरू हेर्छु, अब त्यहाँ चाहिँ न त्यो कसको आइडी हो, मान्छेको केही पनि थाहा छैन, अतिरञ्जित कुराहरू चाहिँ गरिएको छ, त्यसको काहीँ जरोकिलो छैन, भेटिँदैन।
सञ्जालमा। हजुर
त्यस्ता कुरा गरेर त्यो समाज विखण्डन मात्रै हुन्छ। त्यसले गर्दा यी कुरामा कम्तीमा तपाईँहरूको रेडियोले छलफल बहसहरू चलाउनुहोस्, होइन?
हजुर।
सामाजिक रूपमा सामाजिक अगुवाहरूलाई ल्याएर ती कुराहरू गर्नुभयो भने राम्रो पनि हुन्छ। अब पटक पटक यसो बोलाएर कहिलेकाहीँ अब यसरी चाहिँ यसो आफ्नो कुराहरू राख्ने अवसर तपाईँहरूले दिनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कोल्हवी रेडियोको उन्नति प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, नमस्कार। र पक्कै पनि सामाजिक सञ्जालले एउटा तरङ्ग छरिदिन्छ। यदि सामाजिक सञ्जालबाटै तपाईँ यदि अगाडि बढिरहनु भएको छ भने कृपया फेक आइडीबाट नचलाइदिनु होला। समाजलाई अतरङ्गित अथवा समाजलाई असर गर्ने खालका क्रियाकलापहरू नगरिदिनु होला।
सक्नुहुन्छ भने समाज विकासमा साथ दिनुहोला, देश विकासमा साथ दिनुहोला, स्थानीय सरकारलाई सरसल्लाह दिनुहोला र भेटघाट गर्नुहोला, सकभर समाजलाई सुधार्नको लागि त्यो कामहरू गरिदिनु होला भन्दै म ज्ञानु चौधरी सिधा संवादबाट यहाँहरूबाट बिदा हुन्छु। र तपाईँले रेडियोमा 104.1 मेगाहर्ज र युट्युबबाट सामाजिक सञ्जालको हाम्रो रेडियो कोल्हवीको युट्युब च्यानल कोल्हवी टिभीबाट पनि यो भिडियो हेरिरहनु भएको छ। कृपया कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र हामी विभिन्न यस्तै किसिमका इन्टरभ्यूहरू र त्यसै गरी वाद विवादका कुराहरू हामी लिएर आउनेछौँ। भोलिका दिनमा अझै यसलाई सशक्त रूपमा हामी लिएर अगाडि बढ्ने बाचाका साथ म ज्ञानु चौधरी बिदा हुन्छु। हस्त नमस्कार, यहाँको समय शुभ बितोस्।
ल, धन्यवाद। छ।